हेर्नुहोस् है, गोठालाहरूले ठिक प्रकारको शिक्षा नदिँदाखेरि गोठालाहरू के अरे कुबाटो, भेडाहरू कुबाटो लाग्यो अरे। कुबाटो लाग्यो तर वल्लो डाँडादेखि पल्लो डाँडा कता गयो गयो हो, भरे फर्केर आउने ठाउँ नै पाएन। विश्राम थलो बिर्से भनेको आफ्नो गोठ बिर्से, आफ्नो मण्डली बिर्सिन्छ ठिक शिक्षा पाएन भने। यस्तो कुरा पो छ त। त्यस कारणले तपाईँहरू होसियार हुनुपर्छ है। अब यहाँनिर के अरे वचनको भार बोक्नु पर्ला, वचनको भार उठाउनु पर्ला। त्यतिकै हावाको तालमा परमेश्वरको वचन बाँडेर हुन्छ? बहुत प्रार्थना गर्नुपर्छ। त्यस कारणले यहाँनिर के भन्दैछ, गोठालाले गर्दाखेरि भेडाहरू कुबाटो लागे रे, अनि त्यहाँदेखि उनीहरू त्यो एउटा पहाडदेखि अर्को पहाडतिर गए, उनीहरू डाँडातिर लागे, उनीहरू आफ्नो विश्राम स्थल बिर्से भनेको मण्डली बिर्स्यो उनीहरूले।
निरन्तर म हेर्दछु, मेरा जन जगमा कसरी हेर्छ।
आज धन्यवादको सेवा एबेनेजर मण्डलीमा प्रभुको दासहरूले ठहराएको यो सेवा आज हामीले पुरा गर्नु परेको छ। र हामी पहिला चाहिँ हामी आउनुहोस्, हामी भजन सङ्ग्रहको किताब 50 अध्यायमा आउनुहोस् त। भजन सङ्ग्रहको किताब 50 अध्याय, भजन सङ्ग्रहको किताब 50 अध्यायको हामी एक पद पढौँ। ल, कसैले उच्च स्वरमा पढिदिनुहोस्।
शक्तिशाली परमेश्वर अर्थात् परमप्रभु बोल्नुभएको छ र सूर्योदयदेखि सूर्यास्तसम्म पृथ्वीका मानिसहरूलाई बोलाउनु भएको छ।
धन्यवाद छ। अब हामी प्रस्थानको किताबमा आउनुहोस्। प्रस्थानको किताब 3 अध्यायको 4 पद। प्रस्थानको किताब 3 अध्यायको 4 पद।
अनि जब परमप्रभुले उनलाई हेर्नका निम्ति फर्केर देख्नुभयो, तब परमेश्वरले त्यस पोथ्राको बीचबाट उनलाई बोलाएर भन्नुभयो, "मोशा, हे मोशा, ए मोशा।" अनि उनले भने, "म यहाँ छु।"
धन्यवाद। अब हामी एउटा पद पढेर हामी प्रार्थना गरेर हामी हेर्नेछौँ। इब्रानीको किताबमा आउनुहोस्। इब्रानीको किताब 3 अध्यायको 1 पद।
यसकारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारहरू हो, हामीले स्वीकार गरेका प्रेरित र महापुजारीलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान देऊ।
धन्यवाद छ। अब सहायताको निम्ति हामी प्रार्थना गर्छौँ। हामी प्रभुको छोराछोरीहरूलाई चाहिँ सबैभन्दा पहिला सबैलाई प्रभुले बोलाउनुहुन्छ है। सबैलाई, संसारमा भएको मान्छेहरूलाई पहिला प्रभुले बोलाउनुहुन्छ, भजन सङ्ग्रह 50 अध्यायको 1 पद अनुसार, होइन? त्यस कारणले तपाईँ हामीलाई सबैलाई पहिला चाहिँ परमेश्वरले बोलाउनुहुन्छ। यो सबैलाई यो पहिला बोलावट। अब दोस्रो बोलावट चाहिँ यो चाहिँ प्रस्थानको किताब हामीले 3 अध्यायको 4 पद हामीले पढेको छौँ। यो चाहिँ दोस्रो बोलावट चाहिँ फेरि एउटा उच्च बोलावट हो, यो एकदम उच्च बोलावट। पहिला चाहिँ साधारण विश्वासीहरूलाई परमेश्वरले के गर्नुहुन्छ, आफ्नो राज्यमा ल्याउनुको निम्ति उहाँले बोलाउनु भयो, अनि हामीलाई त्यो राज्य दिनुको लागि। अनि हामीलाई दोस्रो बोलावट चाहिँ फेरि दोस्रो बोलावट चाहिँ उहाँको कामको लागि बोलाउनुहुन्छ अरे। दोस्रो बोलावट है, दोस्रो बोलावट चाहिँ उहाँको कामको लागि तपाईँ हामीलाई बोलाउनुहुन्छ अरे। पहिलो बोलावट सबैलाई, पृथ्वीका मान्छेहरूलाई परमेश्वरको राज्यमा बस्ने अधिकार उहाँले हामीलाई के गर्नुहुन्छ, बोलाउनुहुन्छ। अनि दोस्रो बोलावट चाहिँ प्रभुको कामको लागि तपाईँ हामीलाई बोलाउनुहुन्छ अरे। तेस्रो बोलावट चाहिँ स्वर्गीय बोलावट, फेरि तेस्रो बोलावट स्वर्गीय बोलावट। तीन किसिमको बोलावटहरू छ आज। तर तीन किसिमको बोलावटहरूमा आज पहिलो बोलावटहरू तपाईँ हामीलाई पहिला परमेश्वरले साधारण हामी सबैलाई बोलाउनु भयो, नाम काडी काडी बोलाउनु भयो, परमेश्वरलाई विश्वास गऱ्यौँ, हामी परमेश्वरको राज्यको अधिकारी हुन पायौँ। तर दोस्रो बोलावटको विषयमा आज हामी हेर्नेछौँ।
दोस्रो बोलावटको विषयमा। तेस्रो बोलावटको र पहिलो बोलावटको विषयमा हामीले हेऱ्यो भने आज भ्याउँदैन, त्यस कारणले दोस्रो बोलावटको विषयमा आज हामी हेर्नेछौँ। दोस्रो बोलावट चाहिँ परमेश्वरको कामको निम्ति तपाईँ हामीलाई के गर्नुहुन्छ अरे? बोलाउनुहुन्छ अरे हो। जसरी हामीले म प्रस्थानको किताबमा आउनुहोस् त, प्रस्थानको किताब 3 अध्यायको हामीले कति पद पढ्यौँ? 4 पद पढ्यौँ, होइन? यहाँनिर भन्छ, अनि जब परमप्रभुले उनलाई हेर्नका निम्ति फर्केको देख्नुभयो, तब परमेश्वरले त्यस पोथ्राको बीचबाट उनलाई बोलाउनु भयो र भन्नुभयो, मोशा, ए मोशा। उनले भने, म यहीँ छु। यो चाहिँ परमेश्वरले मोशालाई बोलाउनुको कारण चाहिँ के थियो भन्दाखेरि मोशा चाहिँ त्यहाँ जलिरहेको पोथ्राको त्यो दृश्यलाई हेरिरहेको थियो। अनि त्यो पोथ्रा चाहिँ एकदम जलिरहेको थियो, तर भस्म हुँदैन थियो, आगोको ज्वाला मात्रै। अनि त्यो दृश्यलाई मोशाले चाहिँ हेरिरहँदाखेरि त्यतिखेर चाहिँ परमेश्वरले मोशालाई भन्नुभयो, ए मोशा, मोशा भनेर उहाँले के गर्नुभयो? परमेश्वरले मोशालाई बोलाउनु भयो। अनि मोशाले भने, म यहीँ छु भनेर के भयो? मोशाले भने। यो चाहिँ मोशालाई चाहिँ खास परमेश्वरले बोलाउनुको कारण चाहिँ के थियो भन्दाखेरि उहाँको कामको लागि उहाँले के गर्नु? बोलाउनु भएको हो। अन्त त्यहाँदेखि मोशालाई परमेश्वरले बोलाउनु भयो। अनि खास बोलाउनुको कारण चाहिँ मिश्रमा इजरायलीहरू दासत्वमा परेको कारणले गर्दाखेरि त्यो देशबाट निकालेर कनान देशमा के गर्नु पर्थ्यो? पुर्याउनु पर्थ्यो। अनि त्यो एउटा प्रभुको कामको लागि अथवा गाइड गर्नुको लागि मोशालाई चाहिँ परमेश्वरले के गर्नुभएको? बोलाउनु भएको। अन्त त्यहाँदेखि बोलाउनु भयो। अनि बोलाएर के भन्नुभयो भने फेरि 10 पदमा आउनुहोस् त, 3 अध्यायको 10 पदमा,
यसकारण अब आऊ, म तिमीलाई फाराओ कहाँ पठाउनेछु
यसकारण अब आऊ, म तिमीलाई फारो कहाँ पठाउनेछु,
र तिमीले मेरो प्रजा इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउनेछौ।
इजरायलीहरूलाई निकालेर ल्याउनेछौ। मोशालाई भन्नुभयो, मोशा तिमी आऊ, अब म तिमीलाई फारो राजाकोमा पठाउँछु, त्यहाँ गएर के गर, मेरो इजरायललाई मिश्रबाट निकालेर ल्याउनेछौ। त्यस कारणले त्यो कुरा भन्नुको लागि चाहिँ तिमी फारोकोमा जानुपर्छ भनेर मोशालाई परमेश्वरले बोलाउनु भयो। अनि त्यतिखेर मोशाले के भने? त्यतिखेर 11 पद
अनि मोशाले परमेश्वरलाई भने, म को हुँ र म फाराओ कहाँ जाउँ र इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउँ?
भने, म को हुँ फारो कहाँ जाउँ? मोशाले के भन्दैछ? परमेश्वरले त बोलायो, तिमी आऊ मोशा भनेर परमेश्वरले मोशालाई बोलाउनु भयो। तर मोशाले चाहिँ के भन्दैछ भने परमेश्वरलाई मोशाले के भन्यो भने, म को हुँ र म फारो कहाँ जाउँ, इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउँ भने, म को हो र यत्रो मिश्र देशबाट इजरायलीहरूलाई निकालेर ल्याउन सक्ने मान्छे अथवा म को हो र भनेर मोशाले चाहिँ के भन्दैछ? परमेश्वरसँग यो कुरा गरिरहेको छ। अनि परमेश्वरले मोशालाई के भन्नुभयो भने नि, दह्रो मोशाले के भएको छ? जवाब खाएको छ अथवा गाली खाएको छ परमेश्वरको। 4 अध्यायको 10 पद र 11 पद पढौँ त।
अनि मोशाले परमप्रभुलाई भने, हे मेरा प्रभु, म बोल्नमा सिपालु छैन,
भने, हे मेरा प्रभु, म बोल्नुमा सिपालु छैन,
न त पहिले नै थिएँ, न त तपाईँ आफ्नो दाससँग बोल्नुभएको समयदेखि नै छु, तर म त बोल्नमा ढिलो छु
न त पहिले नै थिएँ छु, म त बोल्नमा ढिलो छु,
र जिब्रो भद्दा छ।
जिब्रो भद्दा छ।
अनि परमप्रभुले उनलाई भन्नुभयो, कसले मानिसको मुख बनायो?
भन्नुभयो, कसले मानिसको मुख बनायो?
अथवा कसले गुङ्गा, बहिरा, देख्ने वा अन्धा बनाउँछ?
बनाउँछ?
के म परमप्रभुले होइन र?
मोशालाई परमेश्वरले यो कुरा भन्नुभयो। मोशाले चाहिँ के भन्दैछ भनेदेखि, प्रभु हे परमेश्वर, म त यस्तो मान्छे हुँ, म त बोल्नु पनि जान्दिनँ, म बोल्नुलाई सिपालु पनि छुइनँ, म न त पहिले थिएँ न त अहिले नै म बोल्न सक्छु, म यस्तो बोल्नु नै के गर्नु सक्दिनँ, बोल्नु सक्दिनँ भनेर मोशाले चाहिँ परमेश्वरलाई भन्दाखेरि अनि मोशालाई परमेश्वरले तिम्रो बोल्नुको लागि चाहिँ अथवा मानिसलाई मुख बोल्नुको लागि कसले बनायो, गुँगा बहिरा देख्ने वा अन्धा बनाउँछ, कसले बनाउँछ भनेर मोशालाई परमेश्वरले यसो भन्नुभयो हो। त्यस कारणले हामीलाई नि परमेश्वरको कामको निम्ति तपाईँ हामीलाई बोलाउनुहुन्छ, तर हामी चाहिँ बहाना गर्छौँ। एउटा मोशाले बहाना गर्यो। बहाना के गर्दैछ? म त बोल्नु पनि जान्दिनँ, न त म पहिला नै बोल्नु सिपालु थिएँ, न त अहिले नै म बोल्नु जान्दिनँ भनेर के भन्दैछ मोशाले यो कुरा भन्दैछ। त्यस कारणले प्रभुको निम्ति तपाईँ हामीलाई कामको निम्ति बोलाउनुहुन्छ, प्रभुको निम्ति तपाईँ हामीलाई काम गर्नुको लागि हामीलाई बोलाउनुहुन्छ, तर हामी के गर्दैनौँ? हामी बहाना बनाएर मोशा जस्तो अल्याङ टल्याङ कुराहरू हामी गरिराखेको हुन्छौँ हो। त्यस कारणले परमेश्वरको काम गर्नुको लागि चाहिँ मोशालाई के गर्नुभएको? बोलाउनु भएको। तर मोशाले भन्दैछ म त बोल्नु जान्दिनँ, म न त पहिला नै जान्दथेँ न त अहिले नै। त्यस कारणले उसले के गर्दैछ? परमेश्वरको काम गर्नु सक्दिनँ भने जस्तो उसले कुरा गरिरहेको छ। यसै कारणले भविष्यवक्ताहरूले पनि परमेश्वरले अराएको कुराहरू भन्नुको लागि परमेश्वरले भन्नु भनेको कुराहरू उनीहरूले बोल्दैनथे है। एकजना प्रभुको भविष्यवक्ता यर्मियाको किताबमा आउनुहोस् त, यर्मिया 1 अध्यायमा उसले पनि त्यही कुरा त्यस्तै कुरा गर्छ है, उसले पनि त्यस्तै कुरा गर्छ। यर्मिया 1 अध्यायमा आउनुहोस् त, यर्मियाको किताब 1 अध्यायको 6 पद।
तब मैले भने, अह, प्रभु यहोवा हेर्नुहोस्, म बोल्न सक्दिनँ, किनकि म त बालकै छु।
मैले भने, अह, प्रभु यहोवा हेर्नुहोस्, म बोल्नु सक्दिनँ, म त बालकै छु। हेर्नुहोस् त, यहाँनिर भन्दैछ भविष्यवक्तालाई परमेश्वरले है, तर परमेश्वरलाई उसले भन्दैछ म त बालकै छु, बोल्नु सक्दिनँ, बोल्नु जान्दिनँ भनेर यहाँनिर के गर्दैछ यर्मिया भविष्यवक्ताले पनि यस्तो कुराहरू गर्छ। त्यस कारणले हामी कतिचोटि प्रभुको विषयमा, प्रभुको कामको निम्ति हामी गर्नुको लागि हामी बहाना गरी पठाउँछौँ अथवा केही कुराहरू भनेर हामी टार्नु खोज्छौँ है। त यो कुरा चाहिँ त्यस कारणले परमेश्वरले तपाईँलाई के गर्नुभएको छ? परमेश्वरको काम गर्नुको लागि तपाईँ हामीलाई बोलाउनु भएको छ हो, बोलाउनु भएको छ। यो चाहिँ दोस्रो बोलाउट। तपाईँहरू अस्ति जतिजना तपाईँहरू सेवाको निम्ति तपाईँले जिम्मेवारी भारहरू लिनुभएको छ, यो त परमेश्वरले ठहराएको कुराहरू। त्यस कारणले यो सजिलो कुरा छैन। त्यस कारणले हामी प्रभुको कामको निम्ति बहाना गरेर हामी पछाडि बसेर यो गर्नु सक्दिनँ, त्यो गर्नु सक्दिनँ हामीले भन्नु मिल्दैन, किनकि परमेश्वरको काम गर्नुको लागि तपाईँ हामीलाई के गर्नुभएको छ? बोलाउनु भएको छ। त्यस कारणले नयाँ नियममा आएर त प्रभुले एकदमै तिमीहरू जाओ, सुसमाचार प्रचार गर भनेर एकदम कडासँगले चेलाहरूलाई भनेको कुराहरू हामी पाउँछौँ। मर्कुस 16 अध्यायमा आउनुहोस् त, हो कि होइन रहेछ? आज प्रभुको कामको निम्ति एकदम कडासँगले त्यहाँनिर भनेको कुराहरू हामी पाउँछौँ। मर्कुस 16 अध्यायमा, मर्कुस 16 अध्यायको हामी 15 र 16 पद।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा जाऊ, र हरेक प्राणीलाई सुसमाचार प्रचार गर, जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ, उसले मुक्ति पाउनेछ, तर जसले विश्वास गर्दैन त्यो दोषी ठहरिनेछ।
भन्नुभयो, जाओ, प्रचार गर, गर्छ, हजुर, मुक्ति पाउनेछ, गर्दैन। त्यस कारणले पहिला त यहाँनिर के भन्दैछ प्रभुले आफ्नो चेलाहरूलाई के भन्दैछ भनेदेखि तिमीहरू जाओ, प्रभुको काम गर, सुसमाचार प्रचार गर, तिमीहरूले हरेक प्राणीलाई सुसमाचार प्रचार गर, जसले विश्वास गर्छ उनीहरूलाई बप्तिस्मा देऊ अनि उनीहरूले मुक्ति पाउँछ, विश्वास गर्दैन भने चाहिँ उनीहरू दोषी ठहरिन्छ। तर तिमीहरूको काम चाहिँ के हो? सुसमाचार प्रचार गर, उनीहरूलाई सुसमाचार सुनाऊ, उनीहरूले मुक्ति पाउँछ भनिकन के गर्नुभयो प्रभु यीशु मसीहले कडासँगले चेलाहरूलाई अथवा उहाँको चेलाहरूलाई यो आज्ञा गर्नुभयो हो। त्यस कारणले तपाईँ हामीलाई प्रभुको कामको निम्ति बोलाउनुहुन्छ, तर हामी चाहिँ के गर्दछौँ? हामी चाहिँ बहाना गरी पठाउँछौँ। तर प्रभु यीशु मसीहले भन्दा चाहिँ एकदम कडासँगले तिमीले प्रचार गर्नुपर्छ, सुनाऊ भनेर यहाँनिर के भनेको हामी पाउँछौँ। त्यसै कारणले गर्दाखेरि आज हामीले सेवा गर्नुको लागि हामी हामी पछि हट्नु हुँदैन। प्रभुको सेवा गर्नको लागि दुःख उठाउनुपर्छ, भार हामीले सम्हाल्नुपर्छ, यो कुरा छ है। अर्को कुरा, अनि यसै कारणले यहाँनिर हामी देख्छौँ कि अब प्रभुको काम बढ्दै गयो। प्रभुको काम बढ्दै गएपछि त प्रभु येशू मसीहले एक्लै त साह्रो पऱ्यो त। त उहाँले के गर्नुभयो? उहाँले प्रभुको चेलाहरूलाई फेरि आफ्नो सहकर्मीको लागि अथवा उहाँले के गर्नुभयो? बोलाउनु पनि भयो। हामी यो बाइबलमा अथवा परमेश्वरको वचनमा भएको कुराहरू हामीले के गरिरहेको छौँ? देखिरहेको छौँ। मत्तीको किताबमा आउनुहोस् त, हो कि होइन रहेछ? प्रभुको काम बढ्दै जान्छ। प्रभुले अनि उहाँले उहाँको सहकर्मी उहाँले के गर्नुभयो? बोलाउनु भयो। मत्ती 10 अध्यायमा आउनुहोस् त। मत्ती 10 अध्याय, 10 अध्यायको 1 पद पहिला पढौँ।
अनि आफ्ना 12 जना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि तिनलाई निकाल्ने र हरेक रोग र हरेक शारीरिक दुर्बलता निको पार्ने अधिकार दिनुभयो।
हजुर, बोलाएर ज्यू हजुर प्रभुले 12 जना चेलाहरूलाई बोलाउनु भयो अथवा उहाँको सहकर्मी उहाँले बनाउनु भयो। साथ दिनको लागि उहाँले 12 जना चेलाहरूलाई बोलाउनु भयो। बोलाएर त्यहाँदेखि त उहाँले के भन्नुभयो? अब तिमीहरू चाहिँ जाओ, रोगीहरूको लागि प्रार्थना गरिदेऊ, कोरीहरूलाई शुद्ध गर, निको पार, दुष्ट आत्मा धपाऊ भनेर अधिकार दिनुभयो चेलाहरूलाई, हो, अथवा उहाँको सहकर्मीहरूलाई यो कुरा भन्नुभयो। त्यो चाहिँ हामी 5 पद पढौँ त। 5 पद पहिला। यहाँनिर चेलाहरू 12 जना छ है। यहाँनिर 2 देखि हामीले 4 सुन पढ्यो भने 12 जना चेलाको नाउँ छ। त्यो समय नभएको कारणले मैले भनिनँ, यो 12 जनाको नाम यहाँनिर छ। 5 पद पढौँ अब।
ती 12 जनालाई येशूले यसो भन्दै आज्ञा दिएर पठाउनुभयो, अन्य जातिहरूको बाटोमा नजाऊ र सामरीहरूको कुनै सहरभित्र नपस।
नपस। यहाँनिर हेर्नुहोस् है, प्रभु येशू मसीहले के भन्नुभयो? 12 जना चेलाहरूलाई उहाँले नियुक्त गर्नुभयो, बोलाउनु भयो र उहाँले आज्ञा गर्नुभयो। आज्ञा चाहिँ के गर्नुभयो भने 12 जनालाई यसो भन्दै आज्ञा गर्नुभयो, अन्य जातिहरूको बाटोमा नजाऊ भन्नुभयो। हामी प्रभुको काम हामी गर्छौँ भनेदेखि हामी अविश्वासी, प्रभुलाई विश्वास नगर्नेहरूको विषयमा हामी उनीहरूको कुराहरूमा हामी सहमति हुन सक्दैन। प्रभुको वचनको आधारमा हामी के गर्नुपर्छ? हिँड्नुपर्छ, हो। अनि त्यहाँदेखि तिमीहरू अन्य जातिहरूको बाटोमा नजाऊ, सामरीको कुनै सहरभित्र नपस भनेको हामी त्यस्ता कुराहरूमा हामी होलमेल गर्नुहुन्न। अनि त्यहाँदेखि प्रभुले के भन्नुभयो 8 पदमा फेरि?
बिरामीहरूलाई निको पार, कोढीहरूलाई शुद्ध पार, मरेकाहरूलाई बिउताऊ, दुष्ट आत्माहरू निकाल।
बिरामीहरूलाई निको पार, शुद्ध पार, मरेकाहरूलाई बिउताऊ, हजुर,
तिमीहरूले सित्तैमा पाएका छौ, सित्तैमा देऊ।
सित्तैमा पाएका छौ, सित्तैमा देऊ। त्यस कारणले यहाँनिर चेलाहरूलाई ठुलो अथवा उहाँले के गर्नुभयो? प्रभु येशू मसीहले अधिकार दिनुभयो, तिमीहरू बिरामीहरूलाई निको पार, कोरीलाई शुद्ध पार, मरेकाहरूलाई बिउताऊ, दुष्ट आत्माहरू निकाल, तिमीहरूले सित्तैमा पाएको कुरा सित्तैमा देऊ। त्यस कारणले हामीले पाएको कुराहरू हामीले एकअर्कालाई सुनाउनुपर्छ। सित्तैमा हामीले उद्धार मुक्ति पायौँ, यो कुरा सुनाउनुपर्छ तपाईँहरूले। त्यस कारणले नि प्रभुले त्यस कारणले चेलाहरूलाई अथवा उहाँको सहकर्मी अथवा उहाँको भाइहरूलाई अधिकार दिनुभयो। के भनेर अधिकार दिनुभयो भने तिमीहरू बिरामी निको पार, भूतात्मा धपाऊ, कोरीहरूलाई शुद्ध गर, दुष्ट आत्मा निकाल भनेर अधिकार दिनुभयो। त्यसै कारणले आज हामी मण्डलीमा हामी मण्डलीको एउटा अङ्ग भएको कारणले एउटा कसै बिमारीको लागि, काहीँ कसैको लागि हामीले मण्डलीको अङ्ग भएको कारणले हामीले प्रार्थना गरिदिन सक्छौँ। किन? हामीले अधिकार पाएको कुरा परमेश्वरले अथवा प्रभु येशू मसीहले तपाईँ मलाई के गर्नुभएको छ? अधिकार दिनुभएको छ। त्यस कारणले यो ठुलो कुरा। अनि यसै कारणले फेरि प्रभुले यहाँनिर त के अरे 12 जना चेला नियुक्त गर्नुभयो। प्रभुको काम अझै बढ्दै गयो, अझै बढ्दै गयो। फेरि प्रभुले के गर्नुभयो? फेरि उहाँको सहकर्मी थप्नुभयो। सहकर्मी कतिजना थपिएको छ भने नि एकैचोटि 70 जना थपेको छ। आउनुहोस् त, त्यो चाहिँ कति पदमा छ भने लुकाको किताबमा आउनुहोस् है पहिला। लुका काम बढ्दै जान्छ। लुका 10 अध्यायमा आउनुहोस् त। 10 अध्यायको लुका 10 अध्यायको 1 पद छ।
यी कुरा भएपछि प्रभुले अरू 70 जनालाई पनि नियुक्त गर्नुभयो।
हजुर। ज्यू।
र तिनीहरूलाई दुई दुई गरेर आफ्नो अघि अघि हरेक सहर र ठाउँमा जहाँ उहाँ आफै पनि जान लाग्नुभएको थियो पठाउनुभयो।
हजुर। ज्यू। यहाँ हेर्नुहोस् है, त्यस कारणले प्रभुले हामी यहाँ कुरा के देख्छौँ भने जब प्रभुको काम बढ्दै जान्छ अनि आधिकारिक रूपमा अथवा प्रभुले एकदमै उहाँले के गर्नुभएको छ, 70 जनालाई नियुक्त गर्नुभयो भन्छ। हो, काम प्रभुको बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। त्यहाँदेखि फेरि प्रभुले के गर्नुभयो, 70 जनालाई नियुक्त गर्नुभयो अरे। नियुक्त गरेर उहाँले के गर्नुभयो अरे, अनि यसो गर्नुभयो अरे, उनीहरूलाई दुई दुईजना गरेर आफ्नो अघि अघिको सहरहरू र ठाउँहरूमा पठाउनु भयो जहाँ उहाँ आफै पनि जान लाग्नुभएको थियो। पहिला प्रभु जानुभयो, पछि फेरि प्रभुले त्यो ठाउँमा दुई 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 दुईजना गरेर के गर्नुभयो, पठाउनु भयो। हेर्नुहोस् त, यहाँ प्रभुले कहिले पनि एक्लै काम गरेको देखिएन हामीले। प्रभुले सुसमाचार पहिला गर्नुभयो, धावा गर्नुभयो, प्रभुको कामहरू बढ्दै गए, विश्वासीहरू भए, फेरि प्रभुले चेला नियुक्त गर्नुभयो, फेरि काम बढ्दै गयो, फेरि प्रभुले थप्दै जानुभयो। त्यस कारणले कहिले पनि प्रभु यीशु मसीह एक्लै भएर यहाँनिर काम गरेको हामी देख्दैनौँ। साथमा प्रभुले साथमा चेलाहरू बनाइकन थपिकन काम गरेको कुराहरू हामी यहाँ देख्छौँ, होइन? त्यसै कारणले पहिला त अब दुःख सुखमा रमन भाइले चलाउनु हुँदै थियो, गर्नु हुँदै थियो, भ्याइ नभई। अब प्रभुको काम बढेपछि अब के गर्नु पर्यो त? अब साथ त लिनु पर्यो। यो वचन अनुसारको सेवा हो। त्यस कारणले तपाईँहरूले यही कुराहरू आज जसरी चेलाहरूले गरे त्यो कामहरू तपाईँहरूले गर्नुपर्छ। यहाँनिर अझै आउनुहोस् त, प्रेरितको किताब 6 अध्यायमा आउनुहोस् त। त्यहाँ चाहिँ सातजना के गरेको छ, नियुक्त गरेको छ। प्रेरितको किताब 6 अध्यायको 3 र 7 पदमा पढौँ है त।
यसकारण भाइहरू हो, आफ्नो बीचबाट नाम चलेका, पवित्र आत्मा र बुद्धिले भरिएका 7 जना मानिसहरूलाई खोज, जसलाई हामी यस काममा नियुक्त गर्न सकौँ।
यसकारण भाइहरू हो, नाम चलेका, खोज, यहाँ हेर्नुहोस् है, अब यहाँनिर आयो, यहाँ यो चाहिँ यहाँनिर के भन्दैछ भने बुद्धिले भरिएका भनेको चाहिँ प्रभुमा बढेकाहरूलाई फेरि अब तिमीहरूले चुन भनेर यहाँ भन्दैछ। अब 7 के अरे चुन्नु पर्ने, एकदम प्रभुमा पोख्त भएको, ज्ञान बुद्धि भएको, प्रभुको विषयमा जान्ने मान्छेहरूलाई तिमीहरूले के गर, चुन भन्दैछ यहाँनिर। अनि त्यहाँदेखि के अरे 7जना मानिसहरूलाई खोज र जसलाई हामी यस कामको निम्ति नियुक्त गरौँ। अब 5 पद,
अनि यस कुराले सारा जमातलाई खुसी पार्यो।
यो कुराले चाहिँ जमात भनेको यो कुराले चाहिँ मण्डलीलाई एकदम, मण्डली चाहिँ एकदम खुसी भयो अरे।
अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरपूर भएका मानिस स्तिफनसलाई, अनि फिलिप, प्रखुरस, निकानोर,
स्टिफनसलाई, फिलिप, प्रखुरस, निकानोर,
पर्मेनास र एन्टिओकका एकजना यहुदी धर्म अपनाउने निकोलासलाई चुने, जसलाई तिनीहरूले प्रेरितहरूका सामु खडा गरे।
पर्मेनास चुने गरे।
अनि प्रार्थना गरेर उनीहरूले तिनीहरूमाथि आफ्ना हातहरू राखे।
यहाँनिर चुने, एकदम पोख्त ज्ञान बुद्धि भएको, परमेश्वरको शिक्षा जान्ने, बुद्धिमा पोख्त भएको यस्ता मान्छेहरूलाई 7जनालाई चुने रे। चुनेपछि नानी त्यहाँदेखि उनीहरूले यो कुरा चाहिँ एकदम मण्डलीलाई खुसी भयो अरे, उनीहरू खुसी भयो अरे। अनि त्यहाँदेखि खुसी भएर त के गरे अरे, प्रेरित कहाँ कहाँ ल्याए। यो कुरा त मण्डलीको त एउटा प्याटर्न अथवा परमेश्वरको वचन अनुसार यो कामहरू यहाँनिर एबेनेजरले गर्यो। यो त साह्रै राम्रो बाइबलको परमेश्वरको वचन अनुसारको कुरा। जसरी अस्ति रमन भाइले तपाईँहरूलाई 7जनालाई गुटुङटुङ पारेर ल्यायो है, यो त वचनमा लेखेको थियो, त्यस्तै हो नि। त्यस कारण वचनको आधारमा यो सेवा हामीले गर्नुपर्छ। अनि के गर्नुहुन्छ, प्रभुले आशिष दिनुहुन्छ। यहाँनिर भने अनि त्यहाँदेखि 7जनाले लिएर जसलाई तिनीहरू प्रेरितको सामु ल्याए अनि प्रार्थना गरेर उनीहरूमाथि आफ्नो हात राखे भन्छ। प्रार्थना गरेर 7जनालाई चाहिँ के गरे रे, हात राखेर उनीहरूलाई जिम्मा दिए भनेको छ, कामको जिम्मा दिए। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई यसरी के अरे तपाईँहरूलाई प्रभुको कामको लागि तपाईँहरूलाई बोलाउनु भएको, नियुक्त गर्नु भएको, यो कुरा ठुलो कुरा छ। अनि त्यसै कारणले यहाँनिर भन्छ अर्को ठाउँ फेरि प्रेरितको किताबमा बर्नबास र साउललाई पनि उनीहरूले उपवास गरेर फेरि उनीहरूलाई पनि त्यहाँनिर प्रभुको कामको निम्ति चुनिएको कुराहरू हामी देख्छौँ। प्रेरितको किताब 13 अध्यायमा आउनुहोस् त। बर्नबास र पावललाई पनि प्रेरितहरूले एकदम चुनेर उनीहरूलाई प्रभुको कामको लागि के गरे, नियुक्त गरेको कुराहरू अथवा हामी त्यहाँ देख्छौँ। प्रेरित 13 अध्याय 2-3।
तिनीहरूले प्रभुको सेवा गरिरहेका र उपवास बसिरहेका बेलामा पवित्र आत्माले भन्नुभयो, मेरा निम्ति बर्नबास र साउललाई
गरिरहेका बेलामा भन्नुभयो, मेरा निम्ति बर्नबास र साउललाई
त्यस कामका लागि अलग पार,
त्यस कामको लागि अलग पार,
जसका लागि मैले उनीहरूलाई बोलाएको छु।
जसको लागि उनीहरूलाई मैले बोलाएको छु,
तब उपवास र प्रार्थना गरेर अनि उनीहरूमाथि आफ्ना हातहरू राखेर तिनीहरूले उनीहरूलाई बिदा दिए।
गरेर राखेर प्रेरितहरूकोमा अघि 7जनाले प्रेरितहरूले फेरि पनि हात राखेर उनीहरूलाई प्रार्थना गरेर उनीहरूलाई सुम्पिदिए। यहाँनिर बर्नबास र पावललाई पनि यही कुरा यहाँनिर के देख्छौँ हामी, उनीहरूलाई अलग गर मेरो कामको निम्ति भनिकन यहाँनिर यो कुरा हामी देख्छौँ। त्यस कारणले आज हामी त यहाँनिर प्रभुको कामको लागि आज हामीलाई के गर्नु परेको छ, हामीलाई जे हामीलाई राखिदिएको कुराहरू सानो होस् ठुलो होस् जस्तो सुकै पनि तपाईँहरूले काम गर्नुपर्छ, किनकि प्रेरितहरूको के अरे यो एउटा सेवा हो। यसै कारणले गर्दाखेरि यहाँनिर तर परमेश्वरबाट चाहिँ पक्का चुनिएको अनि चुनाव भएको तपाईँहरूले अनुभव गर्नुपर्छ। तपाईँहरूलाई त्यतिकै यहाँनिर के अरे मानिसको लागि देखाउनको लागि यो काम भएको होइन, किनकि वचनअनुसार यो काम भइरहेछ। त्यसै कारणले यो पाएको तपाईँहरूलाई आएको जिम्मेवारी सेवा पुरा गर्नुपर्छ। यहाँनिर पहिलो थेसलोनिकीको किताबमा आउनुहोस् त। पहिलो थेसलोनिकीको किताब 1 अध्यायको 4 पदमा पुरा पुरा प्रभु यीशु मसीहले जुन कुराहरू आज तपाईँ हामीलाई गरेर छोडी जानुभएको कुराहरू, त्यो कुराहरू हामीले के नक्सा हामी पाउँछौँ। पहिलो थेसलोनिकीको किताब।
र प्रिय भाइहरू हो,
र प्रिय भाइहरू हो,
प्रिय भाइहरू हो, जान्दछौँ 1 अध्यायको 4 पद होइन, पहिलो थेसलोनी ल।
हामी जान्दछौँ। 1:4 हो। र प्रिय भाइहरू हो, हामी जान्दछौँ परमेश्वरद्वारा तिमीहरूको चुनाव भएको छ।
जान्दछौँ, हामीलाई पनि थाहा भयो नि त, हामीलाई पनि थाहा भयो नि त। अब परमेश्वरबाट तपाईँहरूलाई चुनिएको भनेर चाहिँ हामी पनि के, हामीलाई पनि थाहा भएको छ, हामीले पनि जान्यौँ। त्यस कारणले गर्दाखेरि हामीले के गर्नुपर्छ, हाम्रो चुनाव हामीले रहर गरेर हामीले गरेर पाएको होइन, यो चाहिँ परमेश्वरले के गर्नुभएको, तपाईँहरूलाई चुनेर अथवा ठहराउनु भएको कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले यहाँनिर जिम्मेवारी जे कुराहरू पाएको छ त्यो कुराहरू जिम्मेवारी काम चाहिँ पुरा गर्नुपर्छ मण्डलीमा। त्यस कारणले अनि मात्रै प्रभुको घर बनिन्छ। यो प्रभुको घर बनिनुको लागि तपाईँहरूलाई मण्डलीले चुनेको छ, मण्डलीले ल्याएको छ तपाईँहरूलाई हो। प्रभुको काम वृद्धि हुनुको लागि, प्रभुको घर सम्हालिनुको लागि, प्रभुको घरको कामको दुःख भार उठाउनुको लागि यो कुरा तपाईँहरूले जान्नुपर्छ। यहाँनिर अर्को ठाउँ पनि पाइन्छ, पहिलो तिमोथीको किताब 3 अध्यायमा आउनुहोस् त। पहिलो तिमोथीको किताब 3 अध्यायको हामी 3 अध्यायको हामी पहिलो तिमोथीको किताब 3 अध्यायको हामी 8 देखि हामी 11 पदसम्म पढौँ त पहिला।
यही प्रकारले सेवकहरू पनि गम्भीर हुनुपर्छ।
यही प्रकारले सेवकहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे, पियक्कड,
दुई जिब्रे, पियक्कड, निज कमाइको लोभी हुनुहुँदैन,
निज कमाइको लोभी हुनु हुँदैन,
चोखो विवेकसित विश्वासको रहस्यलाई पक्रिराख्ने हुनुपर्छ।
चोखो विवेकसित विश्वासको रहस्यलाई पक्रिराख्नुपर्छ।
तर उनीहरू पनि पहिल्यै जाँचुन्, पछि निर्दोष पाइए भने
उनीहरू पहिल्यै जाँचिउन्, त्यसपछि निर्दोष पाइए भने,
उनीहरूले सेवकको काम गरून्।
यहाँनिर पहिला यति पढौँ है। त्यस कारणले यहाँनिर के अरे जिम्मेवारी सेवकहरूको यहाँ क्वालिटी छ है। आज उनीहरूमा हुनुपर्ने गुणहरू के रहेछ अरे भन्दाखेरि 8 पदमा यही प्रकारले सेवकहरू पनि गम्भीर हुनुपर्छ, दुई जिब्रे हुनु हुँदैन, पिक्कड निज कमाइको लोभी हुनु हुँदैन। दुई जिब्रे भनेको चाहिँ नि यस्तो कुरा बुझ्नुपर्छ है, मलाई खुसी पार्नुको लागि मेरो छेउमा आएर तपाईँले ठिकै कुरा गर्नुहुन्छ, फेरि मेरो विषयमा अर्को ठाउँ गएर पनि के गर्नुहुन्छ, ठिकै कुरा गर्नुहुन्छ। अनि भित्रभित्र चाहिँ के काम हुँदैछ, भित्रभित्र चाहिँ उसले भडभैलो गर्दैछ। मसँग एउटा कुरा गर्छ, अर्कोसँग अर्को कुरा। यस्तो मण्डलीमा हुनु हुँदैन। यस्तो मण्डली एउटै कुरा बोल भन्छ, एउटै कुरामा सहमति गर भन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर भन्छ, पिक्कड भनेको त अब तपाईँ हामीलाई थाहा छँदैछ। पिक्कड भनेको मात्नु अथवा के अरे खराब कुराहरू पिउनु, यस्तो कुरालाई पिक्कड। निज कमाइको लोभी हुनु हुँदैन। चोखो विवेकसित विश्वासको रहस्यलाई पक्रिराख्ने हुनुपर्छ अरे है। अनि त्यहाँदेखि उनीहरू अब 10 पदमा उनीहरू पनि पहिले जाँचिउन्, त्यसपछि निर्दोष पाए भने उनीहरूले सेवाको काम गरून्। यो त निर्दोष भएको खण्डमा तपाईँहरूले यो सेवा गर्नुपर्छ, तर दोष लाग्दै गर्दैको तपाईँहरूलाई दोषी हुँदै गर्छ, प्रभुको सेवा गरेको त्यो नमुना बनेन, नमुनाको लायक भएन त्यो कुरा। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले यो कुरा जान्नुपर्छ। अब 11 पदमा यही प्रकारले उनीहरूका पत्नीहरू पनि गम्भीर हुनुपर्छ, निन्दा नगर्ने, सतर्क, सबै कुरामा विश्वासयोग्य हुनुपर्छ। परिवारमा पनि हस्बेन्ड वाइफमा पनि एकदम के हुनुपर्छ अरे, गम्भीर प्रकारको एकदम हुनुपर्छ अरे, एकदम गम्भीर, एकदम मनमा राख्ने। तर सेवा गर्ने होस् न सेवा नगर्नेको परिवारहरू होस्, अझ सेवा गर्नेको परिवार त झन् साह्रो गम्भीर हो, झन् साह्रो होसियार हुनुपर्छ अरे। तर को जस्तो चाहिँ हुनु हुँदैन, को जस्तो हुनु हुँदैन। बाइबलमा एउटा खतरा कुरा छ नि, इजिबेल जस्तो चाहिँ हुनु हुँदैन, इजिबेल जस्तो चाहिँ हुनु हुँदैन। दिदीबहिनीहरू मण्डलीमा हुनु हुँदैन। सेवा गर्नेको दास दास्नी होस् अथवा नर्मल होस्, तर इजिबेल के अरे इजिबेल कुन त्यो ऊ छ नि आहाबको श्रीमती, त्यो जस्तो चाहिँ नहुनु हुँदैन भन्छ। एकदम खराब है। उसले त के गरी पठायो भने नि, उसले त साह्रै नराम्रो काम गर्यो। त्यस्तो चाहिँ भूमिका खेल्नु हुँदैन मण्डलीमा दिदीबहिनीहरूले है। नाबोतको एउटा बगैँचा थियो कि, राम्रो बगैँचा थियो। अनि त्यहाँदेखि त्यो आहाब राजाले उसको श्रीमानले भन्यो, मलाई तिम्रो बगैँचा देऊ न त किन्नु है, किन्नु देऊ न भनेर भन्दाखेरि के अरे उसले भन्छ नाबोतले, होइन के अरे यो त मेरो पैतृक सम्पत्ति हो, म दिनु सक्दिनँ भनेर भन्दाखेरि ऊ रिसले चुर हुन्छ, खाना पनि खाँदैन। अनि इजिबेल आएर उसले भन्छ, तपाईँलाई के भयो भने, फल्नाको जमिन मैले मागेको दिएन भनेर। ए तपाईँ त यो इजरायलको राजा हो पो त, तपाईँ के कुरा डराउनुहुन्छ? अब तपाईँले के गर्नु, अब तपाईँले एउटा घोषणा गर्नु, एउटा सभा बोलाउनु। त्यो सभामा चाहिँ के गर्नुपर्छ भने तिमीले चिठी लेख्नुपर्छ, अनि त्यहाँदेखि सबैलाई बोलाउनु, अनि त्यहाँदेखि त्यो के अरे त्यो चिठीमा चाहिँ बोलाएर त्यो सभामा राख्नुपर्छ। अनि त्यो नाबोतलाई चाहिँ के गर्नुपर्छ, उच्च स्थानमा राख्ने, अनि दुईजना चाहिँ अगाडि सरेर आएर उसलाई सराप्नुपर्छ, यो त राजद्रोही हो भनेर एकदम राजाको विरोधमा पाप काम गर्यो, राजद्रोही हो भन्दै कराउनुपर्छ। त्यो दुईजनाले चाहिँ त्यसो भन्नु लाउनुपर्छ भनेर सिकाएर त्यो के अरे आहाब राजा, ए हो, अनि त्यसै गरे। पछिबाट त बोलायो, अनि एउटा सभा बोलायो, उनीहरू उच्च स्थानमा राख्यो। भरे त दुईजना दुष्ट मान्छे सरेर आएर राजाको विरोधमा विरोध कुरा गरेर यो राजद्रोही हो भन्दै करायो। त्यहाँदेखि उसलाई बाहिर लगेर ढुङ्गाले हिर्काएर मार्यो। हो, इजिबेलले सिकाएको कुराले गर्दाखेरि हेर्नुहोस् त, यस्तो किसिमको मण्डलीमा दिदीबहिनीहरूले भूमिका खेल्नु हुँदैन र आफ्नो परिवारलाई कसरी प्रभुको महिमा हुन्छ त्यो कुरा चाहिँ के गर्नुपर्छ, तपाईँहरूले सल्लाह दिनुपर्छ। कसले सल्लाह दिएको छ? राम्रो सल्लाह अबिगेल भन्ने दिदीले एकदम राम्रो सल्लाह दिएको छ। यस्तो किसिमको दिदीबहिनीले मण्डलीमा भूमिका निर्वाह गर्नुपर्छ। यताको कुरा उताको कुरा यता यता मिल्दैन यसरी। त्यसो गर्दाखेरि मण्डलीमा के हुँदैन, उन्नति आउन सक्दैन, मण्डलीमा प्रभुको महिमा हुँदैन। त्यस कारणले परिवारको सेवा गर्नेहरू दिदीबहिनीहरू पनि बहुत होसियार हुनुपर्छ है। यो त संसारमा यिनीहरूले ट्रेनिङ गर्ने सेन्टर हो।
यहाँनिर यो सिक्नुपर्छ, गर्नुपर्छ। माथि परमेश्वरको राज्यमा त त्यो त चल्दैन। त्यस कारणले गर्दाखेरि यो कुरा, यसै कारणले गर्दाखेरि बहुत होसियार हुनुपर्छ। दोषरहित परिवार होस्, सबै दोषरहित भएर सेवा गर्नेहरू सेवकहरू हुनुपर्छ। तीतसको किताबमा आउनुहोस्, तीतस 1 अध्यायमा आउनुहोस्। 1 अध्याय, तीतस 1 अध्याय, 1 अध्यायको 5 पद।
यही कारणले गर्दा मैले तिमीलाई क्रेटमा छोडे, बाँकी रहेका कुराहरू ठिकठाक पार र मैले तिमीलाई आज्ञा गरे बमोजिम हरेक सहरमा प्राचीनहरू नियुक्त गर।
यही कारणले गर्दा छोडे, पार गरे बमोजिम हेर्नुहोस् त, हो कि होइन रहेछ? यो त काम गर्नुको लागि, सहयोग गर्नुको लागि सहकर्मीहरू आवश्यक पर्छ मण्डलीमा। त्यस कारणले यहाँनिर भन्दैछ, तिमीले के गर, आज्ञा गरे बमोजिम तिमीले हरेक सहरमा प्राचीनहरू नियुक्त गर भनेको सेवा गर्नुको लागि नियुक्त गर्नै पर्छ अरे। यो मण्डलीको एउटा नमुना हो। हो। अनि त्यहाँदेखि कस्तो हुनुपर्छ अरे भने तलतिर 7 पदमा आउनुहोस् त।
किनभने अध्यक्ष परमेश्वरका भण्डारी हुनाले दोषरहित हुनपर्छ।
किनभने भण्डारी हुनाले अध्यक्षहरू दोषरहित हुनुपर्छ।
आफ्नो हठमा चल्ने, झडङ्ग रिसाउने, पियक्कड, कुटामारी गर्ने, निज कमाइको लोभी हुनु हुँदैन।
हठमा चल्ने, झडङ्ग रिसाउने, पियक्कड, कुटामारी गर्ने, त्यस कारणले तपाईँहरूको बिचमा, अध्यक्षको बिचमा, सहकर्मीहरूको बिचमा यो गुण चाहिँ, यस्तो किसिमको व्यवहार मण्डलीमा चल्दैन है। आज तर मण्डलीमा के अरे ठुलो शब्द गरेर, हप्काएर, डाँटेर प्रभुको महिमा हुँदैन है। यो कुरा बुझ्नुहोस्, प्रभुको महिमा हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँनिर भन्छ, आफ्नो हठमा चल्ने भनेको मेरै कुरा र एकदम 100% ठिक छ भन्नु, त्यो कुरा अरे के। तर तपाईँहरू जतिजना हुन्छ मिलेर निर्णय गर्ने अरे, मिलेर सल्लाह गर्नु अरे क्या। त्यस कारणले यहाँनिर भन्छ, झडङ्ग रिसाउने, पिक्कड, झगडालु, निज कमाइको के हुनु, यस्तो कुराहरू हुनु हुँदैन भन्छ। त्यस कारणले बगालको लागि, मण्डलीको लागि तपाईँहरू नमुना हुनुपर्छ, नमुना बन भन्छ हो। नमुना बन्नु अरे के बगालको लागि अथवा मण्डलीको छोराछोरीहरूको विषयमा बिचमा नमुना हुनु अरे। पहिला पत्रुसको किताबमा आउनुहोस् त, पहिला पत्रुसको किताब 5 अध्याय, पहिला पत्रुस 5 अध्याय, 5 अध्यायको 1 पद।
म जो एउटा सङ्गी प्राचीन र ख्रीष्टका दुःखहरूको साक्षी, साथै प्रकट हुने महिमाको भागीदार हुँ, तिमीहरूको बीचमा भएका प्राचीनहरूलाई अर्ती दिन्छु।
हजुर। हो। अर्ती दिन्छु, 2 पद।
तिमीहरूका बीचमा भएको
बीचमा भएको
परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर।
गर।
करले होइन,
करले होइन,
तर इच्छापूर्वक, निज कमाइका निम्ति होइन,
इच्छापूर्वक, निज कमाइको लागि होइन,
तर तयार मनले,
तयारी मनले। अब 3 पद।
परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ, तर बगालका निम्ति नमुनाहरू।
नचलाऊ, त्यस कारणले यहाँनिर धेरै कुराहरू छ है। यहाँनिर तिमीहरूको बिचमा प्राचीनहरूलाई म अर्ती दिन्छु। अर्ती चाहिँ के अरे भन्दाखेरि परमेश्वरको बगाललाई देखरेख गर्दै गोठाला गर, करले होइन अरे त्यो पनि। अब तपाईँहरूले हामीलाई यो रमन भाइले 7 जना गुटुङटुङ जानुपर्छ भनेर भन्यो, अब मलाई त तयारी छुइनँ भन्न मिल्दैन। तपाईँ त्यस्तो भन्यो भने त आशिष कसरी भयो त? भएन नि त। त्यसै कारणले करले होइन, रहरले पनि होइन, तर स्वइच्छाले प्रभुको काम गर्नको लागि तपाईँहरू तयारी हुनुपर्छ हो। त्यस कारणले यहाँनिर भन्छ, करले होइन तर इच्छापूर्वक, स्वइच्छा, निज कमाइको निम्ति होइन तर तयारी मनले। म मण्डलीबाट केही कुरा फाइदा लिन्छु भन्ने हिसाब किताब गरेर सेवा गर्नु चाहिँ मिल्दैन। अनि त्यहाँदेखि परमेश्वरको सम्पत्तिमाथि हक नचलाऊ, बगालको निम्ति नमुना बन। आज मण्डलीको निम्ति तपाईँहरू नमुना बन्नुपर्छ। तपाईँहरूलाई 8 जनाको हुन्छ होइन, अब 8 जना होइन भाइ, 7 जना जस्ती, 9 जना होइन। अब 9 जनालाई त मण्डलीले हेर्छ नि, हँ?
7 जना हो, 9 जना, 10 जना भयो।
10 जना भयो होइन। अब 10 जनालाई त मण्डलीले हेर्छ नि, को को हो सबै चिन्छ नि मण्डलीले, दिदीबहिनीले चिन्छ, साधारण विश्वासीले चिन्छ। हे यो दाजुहरू, जिम्मेवारी दाजुहरू यस्तो कस्तो दुःख लाग्दो कुरा। मण्डलीले चिन्छ, तर मण्डलीको लागि तपाईँहरू नमुना बन्ने हो। मण्डलीको लागि तपाईँहरू नमुना बन्नुपर्छ है। बगालको लागि यहाँ भनेको छ नि त, बगालको निम्ति तिमी नमुना बन भनेर भनेको छ। त नमुना हुनु पर्यो तपाईँहरू प्रभुको घरको लागि, दिलो ज्यान दिनु पर्यो यो कुरा। यसै कारणले गर्दाखेरि मानिसलाई खुसी पार्ने अब सेवा चाहिँ गर्नु हुँदैन है तपाईँहरूमा। कुनै कुनै मण्डलीमा क्या बाइबलमा लेखेको छ नि त, बाइबलमा लेखेको छ नि त, दाउद राजालाई उसको के अरे उसको छोरा अब्सलोमले यसो भनेको थियो, हेत्तेरिका म त माथि, म त्यहाँ अगाडि के अरे म भित्र बस्ने भएको भए नि तपाईँहरूको मुद्दा यति राम्रो, म यति कुराहरू छिन्तीपिन्ती गरिदिन्थेँ, सब कुरा मिलाउँथेँ भनेर के गर्छ, अब्सलोम बाहिर बस्छ क्या। अनि त्यहाँदेखि बाहिर आउनेहरूसँग अङ्कालो माल गर्छ, चुम्मा गर्छ है। होइन म त तपाईँहरू के अरे म माथि भएको भए नि सबै काम गरिदिने थिएँ भनेर उसले के गर्छ, चाप्लुसी गर्छ विश्वासीहरूसँग। विश्वासीहरूसँग चाप्लुसी गर्ने होइन, प्रभुसँग चाप्लुसी गर्ने हो। त्यस कारणले मानिसलाई खुसी पार्ने सेवा चाहिँ गर्नु हुँदैन। यहाँनिर त्यही कुरा लेख्छ, तर परमेश्वरलाई कसरी खुसी पार्ने है यो कुरा। परमेश्वरलाई खुसी पार्यो भने विश्वासी त्यसै खुसी हुन्छ नि। एफिसीको किताबमा आउनुहोस् त, 6 अध्यायमा, एफिसीको किताब 6 अध्यायको 6 र 7 पद।
मानिसहरूलाई खुसी पार्नेहरू चाहिँ आँखाको अघि मात्र काम गर्ने नहौ, तर ख्रीष्टका दासहरू जस्तै
नहो, ख्रीष्टका दासहरू जस्तै
हृदयदेखि नै परमेश्वरको इच्छा पुरा गर्नेहरू हौ।
हृदयदेखि नै परमेश्वरको इच्छा अथवा परमेश्वरको इच्छाको काम पुरा गर्ने हौ। 7 पद।
मानिसहरूका निम्ति होइन,
मानिसहरूको निम्ति होइन,
तर प्रभुकै निम्ति गरे झैँ भलो इच्छाले सेवा गर।
मानिसको निम्ति होइन, तर काम गर्छ भने प्रभुकै निम्ति गरे जस्तो भलो इच्छाले काम गर, सेवा गर। त्यस कारणले गर्दाखेरि यहाँ मानिसलाई खुसी पार्ने, आँखाको सामु अगाडि मात्रै काम देखाउने हामीले गर्नु हुँदैन। ख्रीष्टको दासहरू जस्तै हृदयदेखि नै के अरे परमेश्वरको इच्छा पुरा गर्ने हौ भन्छ। परमेश्वरको इच्छा पुरा गर्ने तपाईँ हामी हुनुपर्छ, अनि मात्रै प्रभुको महिमा हुन्छ, अनि मात्रै प्रभुको घरमा काम बढेर जान्छ। यो कुरा छ। त्यस कारणले मण्डलीमा विश्वासयोग्य भयो भने प्रभुको महिमा हुन्छ। विश्वासयोग्य भने प्रभुको घरको जिम्मेवारी भार थपिन्छ। यो कुरा। त्यस कारणले तपाईँहरू विश्वासयोग्य हुनुभयो र मण्डलीको जिम्मेवार भार थपिँदै आएको छ, तपाईँहरूको टाउको माथि आइरहेको छ। यो कुरा त परमेश्वरको वचनले नै देखाउँछ, परमेश्वरको वचनले नै के गरेर सिकाउँछ है। नहेम्याह 7 अध्यायमा आउनुहोस् त, त्यहाँनिर एकजना प्रभुको दासले त्यहाँनिर सबै परमेश्वरको भवनहरू निर्माण गरिसक्यो, राम्रो भयो। अनि त्यहाँदेखि त्यो हनन्या भन्ने एकजना मान्छेलाई प्रभुको दासले जिम्मा दिएको कुरा छ। आउनुहोस् त, नहेम्याह 7 अध्यायको 1 पद अनि 2 पद।
अनि यस्तो भयो, जब पर्खाल बनाउने काम भइसक्यो,
पर्खाल बनाउने काम भइसक्यो,
र मैले ढोकाहरू खडा गरिसकेँ,
ढोकाहरू खडा गरिसके,
अनि द्वारपालहरू, गायकहरू र लेबीहरू नियुक्त गरिए।
द्वारपालहरू, गायकहरू लेबीहरू नियुक्त गरे।
तब मैले मेरा भाइ हनानी
मेरो भाइ हनानी
र दरबारका शासक हनन्यालाई
दरबारका शासक हनन्यालाई
यरूशलेमको कार्यभार सुम्पिदिए,
यरूशलेमको कार्यभार सुम्पिदिए, किनभने
किनभने तिनी विश्वासयोग्य मानिस थिए
तिनी विश्वासयोग्य मानिस थिए।
र अरू धेरैले भन्दा बढी परमेश्वरको डर मान्थे।
त्यस कारणले यहाँनिर परमेश्वरको वचनले सिकाउँछ, तपाईँ हामी विश्वासयोग्य भयौँ भने है एकदमै परमेश्वरको कामहरूको भार तपाईँ हामी माथि आउँछ। यहाँनिर त्यही कुरा गर्छ, किनभने सबै परमेश्वरको भवनहरू निर्माण गरिसक्यो अरे नहेम्याहले। अनि त्यसको बादमा अनि गायकहरू, द्वारपालहरू, लेबीहरू नियुक्त गरे अरे। अनि त्यसको बादमा अनि त्यहाँदेखि सबै कार्यभारको जिम्मा चाहिँ कसलाई दिएछ अरे? नहेम्याहले हनन्या भन्ने एकजना उनको भाइ अथवा चेलालाई जिम्मा दियो भन्छ। कसै किन जिम्मा दियो अरे भन्दाखेरि त नि उनी चाहिँ एकदम परमेश्वरमाथि विश्वासयोग्य मान्छे थिए अरे, विश्वासयोग्य थिए अरे, अनि सबैभन्दा बढी चाहिँ परमेश्वरसँग डराउँथ्यो भन्छ हो। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूलाई परमेश्वरले चुन्नु भएको छ, परमेश्वरले नियुक्त गर्नुभएको छ मण्डलीको काम गर्नुको लागि। तपाईँहरूले यो कुरा तपाईँहरूले यरूशलेमको कार्यभार जस्तै मण्डलीको भार उठाउनुको लागि तपाईँहरूलाई जिम्मा आइपरेको छ। यो चाहिँ अब के हो, तपाईँहरूले जिम्मेवारीको भार चाहिँ पुरा गर्नुपर्छ। विश्वाससँगले, विश्वासयोग्यतामा यो काम पुरा गर्नुपर्छ तपाईँहरूले। यहाँनिर हामी हेर्छौँ यहोशूलाई पनि मोशा एकदमै वृद्ध हुँदाखेरि जिम्मेवारी भार दिएको कुराहरू छ। त्यस्तै नै हो, त्यस्तै नै हो। आज विश्वासयोग्य यहोशू थियो अनि उसलाई के गरे, हात राखेर जिम्मेवारी काम पुरा गरेको देखिन्छ। आउनुहोस् त, त्यो चाहिँ गन्तीको किताब 27 अध्यायमा, गन्तीको किताब 27 अध्यायमा आउनुहोस् त। मोशा चाहिँ वृद्ध हुँदै गएपछि चाहिँ यहोशूलाई नियुक्त गरेको कुराहरू हामी त्यहाँ देख्छौँ। 27 अध्यायको पहिला 19 पढ्नु त नानी।
अनि उसलाई पुजारी एलाजारको सामु र सम्पूर्ण समुदायको सामु खडा गर र तिनीहरूकै आँखाको अघि उसलाई जिम्मेवारी देऊ।
सामु खडा गर आँखाको अघि जिम्मेवारी देऊ है। यहाँनिर भन्दैछ अब सबै पुजारीहरू एलाजारहरूको सामु सबैलाई भेला गर र त्यो सबैको आँखाको सामु के गर, यहोशूलाई जिम्मेवारी देऊ भन्छ। अब तलतिर 22 र 23 मा चाहिँ त्यहाँनिर खडा गरेर जिम्मेवारी दिएको कुरा छ।
तब मोशाले परमप्रभुले उनलाई आज्ञा गर्नुभए अनुसार गरे।
तब मोशाले गरे।
अनि उनले यहोशूलाई लिएर
यहोशूलाई लिएर
पुजारी एलाजार र सम्पूर्ण समुदायको सामु
एलाजार सम्पूर्ण समुदायको सामु तिनलाई खडा गरे।
तिनलाई खडा गरे। अनि उनले तिनीमाथि आफ्ना हातहरू राखे।
उनीमाथि आफ्नो हात राखे।
र परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभए अनुसार तिनलाई जिम्मेवारी दिए।
मोशाद्वारा गर्नुभए अनुसार त्यस कारणले तपाईँहरूलाई जिम्मेवारी दिनुको लागि पो चुन्नु भएको छ त। मण्डलीको काम पुरा गरोस्, पुरा गर्नुको लागि तपाईँहरूलाई के गर्न, जिम्मेवारी। त्यसै कारणले यहाँनिर भन्छ अब मोशाले आज्ञा गरे बमोजिम यहोशूलाई सबै पुजारी एलाजारको सामु खडा गरे अरे, अनि उसमाथि आफ्नो हात राखेर परमप्रभुले मोशाद्वारा आज्ञा गर्नुभए अनुसार उसलाई के गरे, जिम्मेवारी दिए। तर एकजना मान्छे तपाईँहरूमाथि जिम्मेवारी आयो, प्रभुको काम गर्नुको लागि जिम्मा आयो, तर तपाईँहरूले विश्वासयोग्यसँगले आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। तर बाइबलमा एकजना मान्छेले जिम्मेवारी पुरा गरेन, एकजना सहकर्मीले जिम्मेवारी पुरा गरेन। त्यो मान्छे हो हारून। मोशालाई परमेश्वरले सिनाई पर्वतमा बोलाउनु भएको थियो। समय मोशालाई सिनाई पर्वतमा परमेश्वरले बोलाउनु भएको थियो 10 आज्ञा लिनुको लागि। मोशा गयो, 40 दिन 40 रात माथि सिनाई पर्वतमा मोशा बस्यो। तल चाहिँ हारूनलाई जिम्मा दिएर गएको थियो। हारूनलाई सहयोगी मोशाको थियो, अनि हारूनलाई जिम्मा दिएर गएको त नि। 40 दिन 40 रात माथि सिनाई पर्वतमा परमेश्वरको सामु मोशा 10 आज्ञाको पाटी लिनु गएर बसिँदा तल 40 दिनसम्म त के गर्नु थाल्यो त हारूनले त नि, ए भयभरको इजरायलीहरूको उनीहरूको सुनको कुण्डलहरू खोलेर ल्याऊ, अनि त्यो सबैले ल्याए। अनि त्यहाँदेखि उसले त के गर्नु, सुनको बाछा मूर्ति बनाएर सबलाई मूर्ति पूजा गर्नु सिकाउने मान्छे पनि हारून हो। बाइबलमा सबैभन्दा मूर्ति पूजा गर्न सिकाउने हारून हो। अनि त्यसै कारणले बेला बेला परमेश्वरको घरमा मण्डलीमा नोक्सान आउँछ। विश्वासीहरू एकजनाले पिराउँछ, शाखा पिराउँछ भन्छ, एकजनाले गल्ती गर्छ, सबै मण्डलीमा के हुन्छ, रुनुपर्ने दिन आउँछ। यस्तो हुनु हुँदैन। मोशाले गर्दा के अरे हारूनले गर्दाखेरि के हुनु पर्यो, मोशा पनि मर्नु पर्यो, के हारून पनि मर्नु पर्थ्यो। तर परमेश्वरको निम्ति मोशाले धेरै घोप्टो परेर हारूनको निम्ति प्रार्थना गरिदियो, तर परमेश्वरले मार्नु चाहिँ भएन हारूनलाई है। तर के गर्यो? अनाज्ञाकारी बनायो, मूर्ति पूजा गर्नु सिकायो। त्यो अलिकति त्यो उसमा मात्रै पढौँ ल, प्रस्थानको किताब 32मा आउनुहोस् त, त्यो उसमा मात्रै पढौँ, सबै नपढौँ समय बचाउनुको लागि। प्रस्थानको किताब 32 अध्यायमा आउनुहोस् त। 32 अध्यायको सबै नपढौँ हामी, कति पद मात्रै पढौँ भने 4 पद पढौँ त पहिला।
अनि तिनीहरूका हातबाट तिनले यो लिएर खोक्ने हतियारले आकार दिए र एउटा ढालिएको बाछा बनाए।
लिएर दिए बनाए भने, हे इजरायल,
अनि तिनीहरूले भने, हे इस्राएल, यी तिम्रा ईश्वरहरू हुन् जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्याए।
यी तिम्रा ईश्वरहरू हुन् ल्याए। अनि हेर्नुहोस् है, अब यहाँनिर चाहिँ हारूनले चाहिँ के गरी पठायो इजरायलीहरूका माथि? हामी के अरे 2 पदमा हामी पाउँछौँ, नपढेको समय बचाउन। सबै इजरायलीहरूको दिदीबहिनीको सुनको कुण्डलहरू जे जति छ सब ल्याऊ भने ल्यायो। ल्याएर गालेर त्यसलाई सुनको बाछा बनाएर खडा गरे। अनि खडा गरेपछि त के गर्यो भन्छ भने त नि 6 पद पढिदिनुहोस् त। अब
अनि भोलिपल्ट तिनीहरू एका बिहानै
एका बिहानै उठे,
अनि होम बलिहरू चढाए र मेल बलिहरू ल्याए।
होम बलिहरू चढाए, ल्याए,
अनि खान र पिउनलाई मानिसहरू बसे अनि लीला गर्न थाले।
बसे। त्यस कारणले लीला गर्न उठे भनेको मोज मस्ती गर्नु सुरु गरे। त्यस कारणले सबैभन्दा बाइबलमा मूर्ति पूजा गर्न सिकाउने पनि हारून नै हो। त्यसै कारणले एकजनाले गर्दाखेरि सारा इजरायलीहरूको बिचमा द्वन्द्व भयो है। परमेश्वरको क्रोध दन्किनु पर्ने थियो, तर मोसाले धेरै कोप्टो परेर इजरायलीहरूलाई नाश नगर्नुहोस् भन्दै के गरे? प्रार्थना गरे। त्यस कारणले ठुलो के अरे यहाँनिर हामी के कुरा देख्छौँ भनेदेखि जिम्मेवारी चाहिँ हारूनले पुरा गरेन। त्यस कारणले हामीले पाएको जिम्मेवारी काम तपाईँ र मैले के गर्नुपर्छ? पुरा गर्नुपर्छ विश्वासयोग्य साथ। त्यस कारणले तपाईँहरूले ठिक कुराहरू सिकाउनु भयो भने मात्रै प्रभुको छोराछोरी ठिक बाटोमा हिँड्छ। यो हारूनले के गर्नु सिकायो? मूर्ति पूजा गर्नु सिकायो हो। परमेश्वरको क्रोध दन्किनुदेखि चाहिँ मोसाले गर्दाखेरि इजरायलीमाथि खनेन, तर सिकाउने चाहिँ हारून हो। त्यस कारणले तपाईँहरूले कसरी प्रभुको घरमा सच्चाइको साथमा प्रभुको घरमा वचन ल्याउनुहुन्छ, शिक्षा दिनुहुन्छ, त्यही अनुसार मण्डलीमा चलेर जान्छ हो, गोठालाको भर। त्यस कारणले बाइबलमा भन्छ नि, भेडाहरूलाई कसले के गरे? गोठालाहरूले कुबाटो लगाए भन्छ। जिम्मेवारी होसियार हुनुपर्छ हो। परमेश्वरको वचन यो चाहिँ सत्य कुरा हो कि होइन भनेर वचन दिनुभन्दा अगाडि पनि बहुत हेर्नुपर्छ, नभए त वचनले त जान्छ त है। त्यसै कारणले यहाँ एक ठाउँ भन्छ नि, यर्मिया कति 50मा आउनुहोस् त, के अरे गोठालाहरूले भेडालाई कुबाटो लायो अरे भन्छ। यर्मिया 50मा आउनुहोस् त। त्यस कारणले शिक्षा वचन दिँदा तपाईँहरू के जे पायो त्यो भन्नु मिल्दैन। अब अहिलेको हाम्रो छोराछोरीहरू त नि अभन्दा अलङ्कार बुझ्छ, अनि हामीले पाखे त्यो एक्जाम्पल दिएर मिल्छ? होइन। अहिलेको छोराछोरीहरू अभन्दा अलङ्कार बुझ्छ, बहुत शिक्षक शिक्षिका भएका छन्, उनीहरूलाई कसरी हामीले वचन दिने, हामीले यो कुरा जान्नुपर्छ। बहुत होसियार हुनुपर्छ। अब हाम्रो त्यो पाखे एक्जाम्पल दिएर कुरा मिल्दैन। परमेश्वरको वचनमा के कुरा लेखेको छ हामीले त्यो कुरा शिक्षा दिनुपर्छ। यो शिक्षा चाहिँ कसरी पाउँछ? तपाईँ र म घुँडामा जबसम्म बस्दैन परमेश्वरको वचनको प्रकाशहरू खोलिँदैन, बताउँदैन परमेश्वरले। यो कुरा छ। यर्मिया 50 अध्यायमा आउनुहोस् त, 50 अध्यायको 6 र 7 पद लु।
मेरो प्रजा हराएका भेडाहरू बनेको छ,
हेर मेरो प्रजा हराएको भेडाहरू बनेका छन्,
तिनीहरूका गोठालाहरूले तिनीहरूलाई कुबाटोमा लगे।
तिनीहरूका गोठालाहरूले तिनीहरूलाई कुबाटोमा लगे,
उनीहरूले तिनीहरूलाई पहाडहरू हुँदो लगाइदिए।
पहाडहरू हुँदो लगाइदिए,
तिनीहरू एउटा पहाडदेखि अर्को डाँडातिर गए।
एउटा पहाडदेखि अर्को डाँडातिर गए,
तिनीहरूले आफ्नो विश्राम स्थललाई बिर्से।
तिनीहरूले आफ्नो विश्राम स्थल बिर्से।
तिनीहरूलाई भेट्टाउनेहरू सबैले तिनीहरूलाई निले।
त्यति नै हेर्नुहोस् है, गोठालाहरूले ठिक प्रकारको शिक्षा नदिँदाखेरि गोठालाहरू के अरे कुबाटो, भेडाहरू कुबाटो लाग्यो अरे, कुबाटो लाग्यो तर वल्लो डाँडादेखि पल्लो डाँडा कता गयो गयो हो, भरे फर्केर आउने ठाउँ नै पाएन। विश्राम थलो बिर्से भनेको आफ्नो गोठ बिर्से, आफ्नो मण्डली बिर्सिन्छ ठिक शिक्षा पाएन भने। यस्तो कुरा पो छ त। त्यस कारणले तपाईँहरू होसियार हुनुपर्छ है। अब यहाँनिर के अरे वचनको भार बोक्नु पर्ला, वचनको भार उठाउनु पर्ला। त्यतिकै हावाको तालमा परमेश्वरको वचन बाँडेर हुन्छ? बहुत प्रार्थना गर्नुपर्छ। त्यस कारणले यहाँनिर के भन्दैछ, गोठालाले गर्दाखेरि भेडाहरू कुबाटो लागे रे, अनि त्यहाँदेखि उनीहरू त्यो एउटा पहाडदेखि अर्को पहाडतिर गए, उनीहरू डाँडातिर लागे, उनीहरू आफ्नो विश्राम स्थल बिर्से भनेको मण्डली बिर्स्यो, उनीहरूले मण्डली बिर्स्यो। अब यस्ता कुबाटो लागेको भेडाहरू के हुन्छ? भेडाहरू त यहाँ तलतिर भन्छ, भेडाहरू त के अरे तिनीहरूलाई भेटाउनेहरू त सबैले तिनीहरूलाई निले भनेको त मारे भनेको। तिनीहरूलाई त्यो भेडाहरू, त्यो बेवारिसे भेडाहरू त्यो जङ्गलमा है एउटा भेटायो भने कसैले छोड्छ? ए फल्नाको गोठबाट आएको होला भनेर पुर्याइदिन्छ, दिँदैन। के गर्छ? ए भेटाएको त हो, शिकार बनाउनु बाहेक केही पनि गर्दैन। त्यस्तै हो, एउटा छोराछोरीहरू प्रभुको घरदेखि बरालिएर गयो भने अर्को झुन्डमा गयो भनेदेखि फर्केर आउँदैन। त्यसको नक्सा, त्यसको हिसाब किताब कसले बेहोर्ने, यो कुरा छ। त्यस कारणले म त डर लाग्छ, म त डर लाग्छ। हाम्रो मण्डलीमा कनानमा महिनामा बप्तिस्मा हुन्छ, प्राय हप्तै जस्तो ग्रहण गर्नेहरू हुन्छन्। तर त्यो हिसाब किताब गर्ने हो भने त्यो मण्डली कनान मण्डली भरिनु पर्ने हो। तर कता जान्छ जान्छ, चुहिएको पानी जस्तो कता जान्छ जान्छ। ग्रहण गर्छ, बप्तिस्मा लिन्छ, भरिँदैन अहिले सुन। अचम्मै लाग्छ, चुहिएको पानी जस्तो कता जान्छ जान्छ। त्यस कारणले अब यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो सबैको कमजोर कारण। त्यस कारणले गर्दाखेरि आज गोठालाले ठिक बाटोमा भेडाहरूलाई डोरायो भने मात्रै भेडाहरू पनि गोठमा आइपुग्छ चराउनु लाँदाखेरि, नत्र भने त हुँदैन। वचन दिनु भनेको चराउनु हो, खोराक हो। ठिक खोराक पायो भने मात्रै भेडाहरू के हुन्छ, बनिन्छ। त्यस्ता भेडाहरू, बरालिएका भेडाहरू, गोठ भुलेका भेडाहरू त के हुन्छ अरे, तिनीहरूले भेटाउनेहरूले त निल्यो भन्छ। एक ठाउँ त शिकार भयो अरे, के मार्यो भन्छ। त्यो चाहिँ कहाँ छ भने आउनुहोस् त, यशैयाको किताबमा आउनुहोस् त पहिला। यशैयाको किताब, यशैयाको किताब 9 अध्याय, 9 अध्यायको 16 पद।
किनकि यस जातिका अगुवाहरूले
हजुर, यस जातिका अगुवाहरूले
तिनीहरूलाई कुबाटोमा लगाउँछन्
कुबाटोमा लगाउँछन्,
र उनीहरूद्वारा
उनीहरूद्वारा
डोरिएकाहरू नष्ट हुन्छन्।
के भनेको यो? के भनेको यो? उनीहरूद्वारा डोरिएको भेडाहरू नष्ट हुन्छ भनेको, मारियो, नाश भयो। कसरी नाश भयो? ठिक प्रकारको गोठालाले उनीहरूलाई डोराएन, ठिक बाटो हिँडाएन, कुबाटो लाएर। अबको दिनहरू भनेको त नि गोठालाको जिम्मेवारी, गोठालाहरूले चाहिँ ठिक बाटो लाउँदैन अरे के, अनि भेडाहरू त के हुन्छ अरे, त्यस्ता भेडाहरू त नाश पो हुन्छ भन्छ। त्यसै कारणले तपाईँ हामीलाई परमेश्वरले दिएको जिम्मेवारी काम पुरा गर्नको लागि चाहिँ विश्वासयोग्य हुनुपर्छ तपाईँ हामी। त्यतिकै तपाईँहरूलाई यो परमेश्वरले यो भार दिनुभएको छैन, विश्वासयोग्यको आधारमा तपाईँहरूलाई यो भार दिएको छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, अब हामी धेरै जाँदैनौँ। आउनुहोस्, हामी व्यवस्थाको किताब 8 अध्यायमा आउनुहोस्। 8 अध्यायको व्यवस्था 8 अध्यायको 1 पद पढौँ त पहिला।
यी सब आज्ञाहरू जो आज म तिमीलाई आज्ञा गर्दछु, तिमीहरूले होसियार साथ पालन गर,
हजुर, गर्दछु, होसियार साथ पालन गर,
तब तिमीहरू जीवित रहनेछौ,
तिमीहरू जीवित रहनेछौ,
सङ्ख्यामा बढ्नेछौ र त्यस देशमा गरेर,
सङ्ख्यामा बढ्नेछौ त्यस देशमा प्रवेश गरेर
त्यसलाई आफ्नो अधिकारमा लिनेछौ,
आफ्नो अधिकारमा लिनेछौ,
जुन देशको विषयमा परमप्रभुले तिमीहरूका पिता पुर्खाहरूसँग कसम खानुभएको थियो।
जुन देशको विषयमा कसम खानुभएको थियो। हेर्नुहोस् है, त्यस कारणले यहाँनिर भन्छ होसियार साथ पालन गर भन्छ। म आज्ञा गर्छु तर होसियार साथ के गर्नु अरे, पालन गर्नु भनेर भन्छ। अब 11:1 पद, व्यवस्था 11:1 पद, 1 पद।
यसकारण तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई प्रेम गर र उहाँले सुम्पिनु भएको जिम्मेवारी, उहाँका विधिहरू,
यसकारण प्रेम गर, जिम्मेवारी, उहाँका विधिहरू, उहाँका नियमहरू,
उहाँका नियमहरू र उहाँका आज्ञाहरू सधैँ पालन गर।
उहाँका आज्ञाहरू सधैँ पालन गर। तपाईहरूलाई परमेश्वरले सुम्पिएको जिम्मेवारी काम, उहाँको विधिहरू, उहाँको नियमहरू, उहाँको आज्ञाहरू के गर, सधैँभरि पालन गर भनेर। त्यस कारणले परमेश्वरको वचन अनुसार तपाईँलाई जिम्मेवारी सुम्पिएको कुरा तपाईँहरूले के गर्नुपर्छ, पुरा गर्नुपर्छ। फिलिपी 3:14, यो चाहिँ तपाईँहरूको यो चाहिँ के अरे उच्च बोलावटको कदर हो यो। फिलिपी 3:14, यो उच्च बोलावट, फिलिपी 3:14।
ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु।
निम्ति म निशानातिर दगुर्छु। अब निशाना ख्रीष्ट येशूलाई राखेर हामीले उहाँको शिक्षा अनुसार हामीले के गर्नु परेको छ, पुरा गर्नुपर्छ। यो त्यस कारणले परमेश्वरको उच्च बोलावटको पुरस्कारको निम्ति हामी के गर्नुपर्छ। त्यस कारणले यो अहिले नै हामीले सबै कुरा पाउने कुरा होइन। हामीले पहिला कोरिन्थी 15 अध्यायको 58 पद, हामीले पछि कुराहरू, पछिबाट पाउने कुराहरू हामीले पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि प्रभुले सहायता गरेका हुन्। हिब्रू 3 अध्यायको 1 पद पढौँ त। यो चाहिँ स्वर्गीय बोलावट। अब स्वर्ग
यसकारण हे पवित्र भाइहरू हो, स्वर्गीय बोलावटका भागीदारहरू हो, हामीले स्वीकार गरेका प्रेरित र महापुजारीहरूलाई अर्थात् ख्रीष्ट येशूलाई ध्यान देऊ।
पवित्र भाइहरू हो, प्रेरित अर्थात् हाम्रो काम चाहिँ ख्रीष्ट येशूलाई ध्यान दिने काम हो। हाम्रो काम, हाम्रो विश्वास उहाँलाई हेर्ने, उहाँको शिक्षालाई पालन गर्ने हो हामी। त्यस कारणले अब यो स्वर्गीय बोलावटको कुराहरू अर्कै पाटो छ। अनि त्यहाँदेखि अघि हामीले भजन सङ्ग्रह 50 अध्यायको 1 पद पढ्यौँ, त्यहाँनिर त्यो फेरि अर्कै पाटो। त्यो चाहिँ भजन सङ्ग्रह 50 अध्यायको 1 पद चाहिँ सारा पृथ्वीको मानिस हामी सबैलाई परमेश्वरले आफ्नो राज्यको निम्ति बोलाउनु भयो, त्यो एउटा छुट्टै। अनि प्रस्थान 3 अध्यायको 4लाई मोसालाई बोलावटको कुरा चाहिँ यो के हो भन्दाखेरि दोस्रो बोलावट चाहिँ परमेश्वरको कामको निम्ति मोसालाई बोलाइएको थियो। अनि त्यसको कुराहरू आज तपाईँ हामीले त्यो शिक्षामा रहेर हामीले के गर्नुपर्छ, सेवा पुरा गर्नुपर्छ। अब यो हिब्रू 3 अध्यायको 1 पद चाहिँ स्वर्गीय बोलावटको कुराहरू अर्कै छ, फेरि अर्कै पाटो हुन्छ। अब यो भ्याउँदैन, म यहाँभन्दा उता जाँदिनँ, किनभने हामीले समयलाई चाहिँ याद गर्नुपर्छ। म त जहाँ जाँदा पनि म त त्यही भन्छु, समयलाई याद गरेन भने नि हुँदैन। आज हाम्रो मण्डलीमा, आज हाम्रो समाजमा हामी यस्तो भइरहेको छ, मेरै प्रभुको घर हो, मेरै समय हो भने जस्तो हामीले गर्छौँ। त्यसरी कहाँ हुन्छ? एकदम हामीले समयलाई ख्याल गरेर समयलाई चल्यो भने चाहिँ त्यो चाहिँ आशिषित हुन्छ। त्यस कारणले प्रभुले छोटो वचनमा आशिष दिएका हुन्, हामी यति नै राखौँ। अब प्रस्थानको किताब 3 अध्यायको 4 पद सबै मिलेर पढौँ। यो चाहिँ प्रस्थानको किताब 3 अध्यायको 4 पद सबै मण्डली मिलेर यो पाठलाई चाहिँ पढौँ। ल, प्रस्थानको किताब 3 अध्यायको 4 पद लु सुरु गरौँ। अनि जब परमप्रभुले उनलाई हेर्नका निम्ति फर्केर देख्नुभयो, परमेश्वरले त्यस पोथ्राको बीचबाट उनलाई बोलाएर भन्नुभयो, मोसा मोसा। उनले भने, म यहीँ छु। आज त्यस कारणले तपाईँहरूलाई परमेश्वरले बोलाउनु भएको छ, तपाईँहरू यहीँ हुनुहुन्छ, प्रभुको काम गर्नुको लागि जिम्मेवारी सुम्पेको छ। त्यस कारणले यो एबेनेजरलाई तपाईँहरूलाई भजन सङ्ग्रह 91 को 13 दिनुभएको छ। यो कुरा चाहिँ राम्रो कुरा हो। यस सुरुमा हेर्दाखेरि मात्रै हो कि, तर यो कुरा चाहिँ तपाईँहरूलाई मण्डलीलाई चाहिँ पावरफुल पावरफुल प्रतिज्ञा दिनुभएको छ। जस्तो सुकै शत्रुका काम किन नसरी मण्डलीलाई कुल्चने सामर्थ अथवा पावरफुल वचन दिनुभएको छ। यो सुर्ता गर्नु पर्दैन, तर तपाईँहरूले यो प्रतिज्ञालाई चाहिँ पुरा गर्नु छ। यो यसको वचनमा, यसको विषयमा वचन तपाईँहरूले दिनुपर्छ। राम्रो छ यो। शत्रुलाई, साँप भनेको शत्रु हो, साँपलाई कुल्चने पावर मण्डलीलाई दिनुभएको छ है। ल, यति नै राखौँ। अब भाइ, यहीँ राख्नुहोस्।